यस्तोमा चिप्लेको भाइ
के भएन?
गाउँ हो नि यहाँ राख्नु भनेको नि।
के हुन्छ? Traffic guys.
अब आज नि त्यहाँ ढुङ्गा पनि छ त, हिँड निकाल्नुपर्छ गएर। ढुङ्गा नि अड्किरहेको छ त्यहाँ माथिमा,
कहाँ? कत्रो
सानो ढुङ्गा छ।
ढुङ्गा छ त्यहाँ?
त्यो अलिकति अड्किरहेको थियो क्या त्यो ढुङ्गा, त्यो म अघि देखिसकेको थिएँ।
त्यो ढुङ्गाले खोपेछ क्या जहाँठाले।
त्यो आउने हो। अब टिभीमा राखेर चाहिँ हामीले चिया खानु पाइयो।
त्यो झ्याल भित्र छार्नु बिस्तारै यस्तो त्यो झ्यालमा सार्नु
ए यसरी फाल्नु पाइएन, यसरी राख्नु पर्यो अरे।
अन्त यत्रो ढुङ्गा पऱ्यो जाँठो।
त्यत्रो थिएन है जाठा, अलिक गफ लाग्यो जाठा।
त्यो ल्याउनु नि साँच्ची,
कहाँ निकै ठुलो थियो जाँठा त्यसो त
डल्लो खालको थियो, सानो हो, उ यत्रो थियो,
पसिरहेको रहेछ।
त्योभन्दा ठुलो थियो।
यो ठुलो, यो भन्दा सानो थियो जाँठा।
यत्रै थियो, यत्रो थियो, होइन त्यत्रो थियो।
यत्रो ढुङ्गा देखाउँछ मलाई यत्रो छिरो भनेर।
लु त्यत्रो चाहिँ देखाएको थिएन, भिडियो छ यहाँ।
हेलो नमस्ते, welcome back to my YouTube channel. So आज चाहिँ के कहाँ छौँ भनेर नभन्नु होला, आज ठुलो दिदीसँग छौँ। अनि यहाँ हाम्रो साइला पनि छ। आजको हाम्रो यात्रा चाहिँ अब कहाँसम्म हुँदैछ भन्ने टुङ्गो छैन।
टुङ्गो छैन।
देउसी खेको पैसा खा सक्ने,
देउसी खेलेको पैसा सबै काठमाडौँ पठाइयो कि, अनि हामी खानु हिँडेको क्या चारजना मात्रै। साइलालाई अलिक
त्यसै सेलायो त।
आज सेलाइदिने हो देउसी पैसा मुला, त्यही भएर हिँडेको,
त्यही खाने, त्यही पैसा खाने आज।
च्याप्पो पारिदिने हो। ल ठिक छ, अब भने चाहिँ हामी जाँदैछौँ। अब जाँदा जाँदै कता पुगिन्छ हेरौँ, होइन म्याडम?
यस जाउँ, let's go,
ल यो फोन पक्रिनु होला, हामी बाटो लागौँ,
follow me. अब कति बाँच्नु पर्ने बाटो थाहा छैन।
बाजौँ न। आइया ढाड दुखेर मर्ने बेला भएको छ फेरि,
तिमी त मरिहाल्छौ, काम जाँठो
दुई बिच्चा हानिदिएको
जाऊ ल, हिँड्नु न, म फलो मी गर्छु के, अगाडि हिँड्न, भिडियो गर्छ अरे। पर्दैन अब। कस्तो लिलिक लिलिक भएर छ नि त यो त। अब ठुल दिदीको सल चाहिँ छोरी कतिखेर खोज्दो रहेछ ठुल दिदीले, लुकाइराख्ने हो यहाँ, यसरी लुकाउने।
लुकाइराख्नु न,
अब ठुल दिदीको सल कहाँ खोज्दो रहेछ, आफ्नो लुगा झरेको नथाहा पाउने ठुल दिदी।
खोइ भेटेन
कस्तो सल कहाँ झार्नु भएको थियो?
बोकेको छैन होला। अनि
बोके नि।
टोपीहरू कसो
भेटेको छैन मजु, पसलतिर छ।
के रे कसले 64 लट ल्याएको? कुन? लु जाउँ
जाउँ ल जाउँ।
इन्जिनियरले।
खानेर
भयो फुपे फुपे ए फुपे हो नबनाउनु भयो निक्ल्यो।
के खानु खोजेको?
थुक्पा खाने भने त्यो खै चौचौ खाने भन्दा चाहिँ खान कतिको छ
ऊ कर कर खाना गुवा के अरे उमा
होइन
गुवासुङमा
कहाँ बस्ने भने
भोकै छु।
किन हाँसे?
त्यतिकै आएछ
कहीँ घाँटे बेर्नु सल्ल्याउनु ल्याउनु
जोइ नहराउने भने अस्ति नै नहराएको त्यसले पर्दैछ नि त्यो दादा। कता कता छ नि त, किन हाँसेको?
हो,
सोझारी बनाएछु यसो यात्रा हेर्छु छैन।
हो।
हिजो अस्ति
हिजो जहिलेको नमस्ते गर्दै उता गएको थियो।
अस्ति बेलुका आएको उनीहरू नि तलै हुन्छ
अनि उतै झरेको
कस्तो खालको थिएन नि सल?
फुलबुट्टा भरेको।
राम्रै थियो।
ल जाने नि त।
कहाँ झार्नु पर्छ त सल?
माछेले त पनाउँछ।
मार्नै पर्ने हिँड्नलाई।
मार्नु गइमै बज्यो। अब ठुल दिदीको सल चाहिँ आफै नचिनेको अवस्था। साँझको बेला
यहाँ
के हुन्छ? Traffic guys.
अब आज नि
त्यो तलबाट आउनु, तलबाट पनि होइन होला होइन?
हो।
अरे कहाँबाट जानु अब?
ए
ट्राफिक रहेछ, तर भाग्नुपर्ने जरुरत थिएन, लाइसेन्स छँदै थियो होइन।
भागेको चाहिँ किन त?
अनि त्यसले रोक रोक भनेको त्यो लुकेपछि फेरि त्यस्तै लुक्ने होइन नि त, सुइँ गएको गएको हुन्थ्यो कि। अनि अब लाइसेन्स छँदै थियो, डर त थिएन। यो यसको ब्लु बुक चाहिँ अब मसँग छैन नि त, अङ्कलसँग छ नि त, त्यही भएर हो।
हामी त
छिटो खाले हो नि त।
समाइहाल्छ क्या, 08को नम्बर लगाइरहेको छ हो। अनि ट्राफिकले समाउँदैन यो बाइकमा, उनीहरू चलाउँदा ठिकै छ होइन। 08को लगाइरहेको
जिरो 8 जिरो 8 त।
8-10को लगाइरहेको छ क्या,
अनि लुको चाहिँ कति जाँदैछ त अनि?
8 हो।
मलाई म चाहिँ किन उ गर भन्छु नि, छोडिदिइहाल्छ नि यस्तो बाटो त।
अनि कहाँ मलाई समायो अनि बाटामा
बुझ्नु पर्दैन।
आज भने चाहिँ हामी जाम्केसम्मको यात्रा गर्दैछौँ है त गाइज।
गाइस हातै अर्को स्ट्यान्ड ल्याउनु भनेको मैले, त्यसै त होइन नि त। तर चाहिँ अब हाम्रो नानाहरू लड्नु भयो
त्यसले छिटो कि छिटो भन त, अनि त्यही भएर छिटो कुदाएको म चाहिँ।
हिँड्न अगाडि भन्ने जस्तो लाग्यो नि त, होइन?
छिटो छिटो हिँड्न भन्नु हो। म आनन्दले पछाइरहेको थिएँ नि पछाडि।
के भयो यार, यस्तोमा चिप्लेको भाइ
के भएन?
पुरानो घाउ भयो
गाउँ हो नि यहाँ राखिस भनेको नि।
प्लस
राम्रो कहाँबाट चिप्ल्यो क्या? के भएन?
चिप्लेको त्यो बाइकमा
बिस्तारै।
टाउको धुलो गयो।
केही थिएन क्या, त्यत्तिकै चिप्लेको बाइकमा छक्क पऱ्यो यार।
यस्तो इजी बाटो हो त यो त।
कसरी चिप्लेको थियो त, म त स्पिड पनि थिएन क्या, त्यो 30-35
बिस्तारो आउँदै हुनुहुन्थ्यो।
स्पिड पनि थिएन त्यो त।
यो बिस्तारो आयो, स्पिड आयो, लड्ने नै हो क्या।
दशा लागेको क्या।
अस्ति त्यहाँ जिप र बाइक ठोकेर हस्पिटल काठमाडौँ पुऱ्याउनु
जतिखेर पनि लड्छ यहाँ बाइकमा।
यही हो अस्ति एक्सिडेन्ट भएको।
यहाँ उयो नालीमा हो, यो अगाडि नालीमा हो कि।
जिप र बाइक ठोकेको ठाउँ यही हो। यही हो।
म स्पिड पनि थिएन क्या,
अस्ति पनि त एउटा भाइ
यहाँ
कसरी चिप्लेको बाइक यार।
यहाँ त 20-25 वटा बाइक लडिसक्यो।
यहाँ त धेरै होस गरेर हिँड्नुपर्छ।
ओहो, यहाँनिर चाहिँ यसो केही खतराको सिग्नल राखिदिनु पर्ने रहेछ। अब
त्यत्तिकै चिप्ल्यो बाइक यार, म छक्क परेँ क्या।
कति काट्यो?
यहाँ खासो पऱ्यो अनि भित्र हड्डी देखाइरहेको छ।
मैले जानु है। अन्त
त्यहाँनिर कपडा च्यात्ति नै होलान् क्या, त्यो ब्लड आउँदैन यहाँ लडेको।
ठुलो चोट लाग्यो होला, ब्लड आउँदैन अहिलेसम्म नानी।
ल के भयो न भन्नु, के भएन, बाइक छोडेर ढुट्टो भइन्छ नि। त
म कसरी चिप्लेको त्यो बाइकमा, आज आफै छक्क परिरहेको छु माथि यार।
इजी छ त बाटो त यार, यहाँ केही न केही उ भएको होला यार।
केही छैन नि बाटो।
चोट लागेको छ त पेनै च्यातियो।
दिदीलाई चाहिँ के भएन होला, भाइलाई चाहिँ
साँच्चै गर्ने के छ ठुलो दिदी?
अलिअलि त्यतिकै हुन्छ नि।
अब के हुन्छ ठुलो दिदी?
अब महिलालाई गाह्रो भयो भने पो गाह्रो हुन्छ।
के छ ठुलो दिदी? अलिकति आउनु।
यो बाइक
यो भाइ
गाडी आएको छैन।
उहाँहरू चाहिँ यताबाट आउनुभएको होइन?
हजुर,
उहाँ त त्यो के बनाउँदै जानुभएको थियो क्या, एकैचोटि ड्याममै लडेको देखेँ मैले।
कस्तो खतरा घिस्रिएछ अनि।
यहाँ हो त्यत्तिकै, म स्पिड पनि थिएन क्या।
भित्र घाउ भएछ, बलङ्गै भएछ।
खत्रै।
त्यत्रो च्यातिरहेको
त्यतिकै स्पिड पनि थिएन बाइक त खै।
कसरी लड्यो
एकपल्ट हेर्नु न।
मजाले बोसो देखाइदिनु भित्र
ए
त्यहाँ ढुङ्गा पनि छ त, हिँड निकाल्नुपर्छ गएर।
निकाल्नु
ढुङ्गा नि अड्किरहेछ त्यहाँ मासुमा, सानो ढुङ्गा छ।
कहाँ कत्रो
बाइक साइड लाउनु न, त्यहाँ बसेर हेर्नु।
उता हस्पिटल पो जानु पर्यो।
लड्यो लास्टिहाल्यो
बाइक त केही भएन।
बाइक त मान्छे मेरो बाइक त
तात्तातै भएर नदुखेको मात्रै हो।
अब धेरै हिँड्नु
ऊ ह्यान्डल त अनि
हजुर केही भएको छैन
तातो
चलाएर सक्नु,
होइन, तातेमा त कुदिहाल्छन् क्या।
तातैमा सक्नुहुन्छ। अन्त जिउमा चाहिँ
ताते अहिले सेलाएपछि सकिँदैन, तातेमा त लड्छ लड्छन् कुदिहाल्छ हो नि।
होइन अहिले तातो कुदिहाल्नुपर्छ,
त्यो उमा ऊ त्यो ऊ के
ड्रेसिङ गर्नुपर्छ गएर।
बाइक पनि उयो भयो कि
त्यसो त्यो भरे सोझाउँदा न अहिले हिँड।
अनि अस्ति घुम्नु
खोइ पन्ध्रतिर त
उहाँ छौ,
पन्ध्र धेरै हाँस्छ नि। तातो तातो घुँडा
बसिहाल्नु तातोमा घुमाउनु घुँडा।
ढुङ्गै बुझिरहेको
होइन घिसियो नि त
कसरी लडेको यस्तो भनेर
भिजेर आउनुभएको उहाँबाट यहाँ
चढ्नु चढ्नु
आफै त लडेको, कसले लडाइदियो?
भनेको यति बाटो यार, भनेपछि यहाँनिर त निकै एक्सिडेन्ट हुने रहेछ अरू पनि है।
कसले लडाइदियो कि
यहाँनिर धेरै अस्ति उहाँ पर गएर जीप भएर चाहिँ घाइते भएर मान्छेलाई त चोक्टा चोक्टै गएर हस्पिटल काठमाडौँ आयो। यहाँ आउँदा अलिक स्लो आउनु पऱ्यो क्या, बिस्तारो जहिले पनि।
एउटा खतराको सिग्नल राख्नुपर्ने रहेछ।
एउटा चाहिँ
त्यो उमा तपाईँ अगाडि हेर्नु न, माथि त्यो उमा ऊ गर्नुपर्छ हामीले अस्ति गरेको ठाउँमा।
यहाँ लगभग 50-60 वटा यस्ता भइसक्यो होला।
झन् साह्रो पर्छ यस्तो ओह्रालोमा।
होइन बिस्तारै साधारण
गयो हजुरहरू, या टेन्सन भयो, गाह्रो भयो त आज। बल्ल बल्ल टाइम मिलाएर चाहिँ ट्याक्सी हिँडेको, हात खराब भयो। यति छ बाटो पनि हेर्नु त, त्यस्तो यति यस्तो छ हौ।
म त डर लागिगयो नि।
म त नदेखेको भयो, झ्यापै बाटो केही देखिनँ क्या मैले।
के भयो त तिमीलाई?
त्यहाँ त के छ सकेर अरे
ड्रेसिङ उता गर्नुपर्छ, त्यसले खतरा गर्छ ड्रेसिङ। त्यो बेस क्याम्प मेरी।
म त झ्याम्मै बाटो केही देखिनँ क्या अगाडि,
म त छक्क परिहालेँ नि, यसो हेरो बाटो सजिलो छ। म त उहाँनिर पो खल्टेको कता भएर त्यो पानीमा पो के भयो कि
केही त भएको छैन नि।
म अनि यस्तो फेरि
चिप्लेर भने क्या।
त्यहाँ पुग्दैन थियो, त्यहाँ कस्तो मलाई पनि कस्तो फिल अर्कै फिल भयो क्या त्यहाँनिर झ्याप्पै लडेपछि मात्रै ऊ झसङ्ग भयो भने म नि।
बाटो केही देखिनँ क्या मैले।
बाइक स्पिड पनि थिएन, तल स्पिड थिएन, त्यस्तो स्पिड पनि थिएन,
स्पिड भएर मरिहाल्छु म।
ठिकै थियो नि स्पिड त, म लगभग 40 को स्पिड त हिँड्दै थिएँ नि।
हाम्रो त्यति थिएन झन् अझ स्पिड भएको त।
लडे खतम हो नि हौ,
खत्तम खत्तम।
बाटो देखिन भने त झ्याप्पै। त्यहाँनिर अब धेरै एक्सिडेन्ट पनि भइरहेको रहेछ कि। नानाको
यस्तो भएर सानो पो दुख्दो रहेछ त नि।
धन्न तपाईँको केही भएन छ, त्यति मात्रै। लु न लु।
जाउँ यता है, अन्त त म पारिहाल्नु। यो नहेर नि त, अहिले भरे हेर्ने त
धेरै औषध पनि गर्दैन।
ग्यास उड्डो
गयो। सिद्धो त नि, सिद्धोलाई सिद्धो नदेखेर कस्तो देख्छ त?
टोपी यता यता
कता गयो? यो पनि यहीँको हो नि। आया
त्यहाँ कस्तो राम्रो गर्थ्यो नि।
यहाँ पो प्लास पो भयो नि अन्त।
म मेरो यहाँ यत्रो पिल्सिँदा निशा ए हत्ता निशाको स्कुटी उठाउनु कुदेको म।
सबैको भाग्न फेरि भयो बाइक त
बाइक नि केही भएन, मान्छे चाहिँ
हाम्रो भेटेको भए ट्याङ्की भेटेको त कस्तो घिनलाग्दो हिँड्ने।
भेट्दैन के, त्यो ह्यान्डलले जोगाउँछ नि, लेगार्डले होइन, ह्यान्डलले नै जोगाउँछ के, ह्यान्डलै हो।
केमा
रोटी रोटी भयो होला त।
लेगाले के गर्छ त्यो लेगाले तिम्रो त्यो
जीवन अङ्कल एकचोटि पेसे पुग्नु लडेको तल हाम्रो घर यतारी त ओह्रालोमा।
ह्यान्डलले जोगाउँछ क्या एनएसको। एनएस जति लडे पनि त्यो उनी नभए पनि ह्यान्डलले जोगाउँछ।
पेन्टलहरू
अङ्कलको पेन पनि ऊ नै रहेछ,
कमसल रहेछ न।
ओरिजिनल रहेछ।
दसारी रहेछ। हो ट्याक्क त उता अब ऊ तान्दा आइहाल्छ नि टाउजर त।
चित्त लडेन यस्तो चित्त दुखेन मासु यार, यस्तो चित्त दुखेन मा त्यस्तो नर्मल लड्दाखेरि
यो दबाई खान दबाई
त्यो त इजी हो नि त बाटो हो, सिधा बाटो पो त त्यो लड्ने बाटो।
त्यो लड्ने बाटो, त्यो लड्ने बाटो
तर त्यहाँ केही छ, अब 50वटा जति बाइक एक्सिडेन्ट भइसक्यो भनेपछि त्यहाँ केही छ नि, त्यो केही दोसल छ क्या त्यहाँनिर केटा।
स्पिड मलाई
ताना त उ भयो खर्लापै कि काटेर फाल्दैन भयो त्यति।
नखानु यस्तो छ नि
अलिक डरै तरिकाले भयो क्या हो,
यो ढुङ्गा छ क्या उति,
हजुर।
डरै तरिकाले भएको छ त्यहाँ।
अब पत्रेमा लडेको स्पिड भए त मरिन्थ्यो नि।
ढुङ्गा छ क्या ऊ,
यो ढुङ्गा हो क्या यो, यसलाई पो कसरी गर्ने यार, लास्टै दुख्छ होला।
दुखिहाल्छ नि अलिअलि त मुला। केटो आज थोरै मा पऱ्यो लु फ्याट्ट यसको
कस्तो छ यहाँ ढुङ्गा छ कि जस्तो लाग्छ यो चाहिँ, हेर्नु न
सोच्दैन नि, म सबै केयर गर्छु।
ठिकै हो, यतिको नर्मलै हो। त्यत्रो त्यसरी घिस्रिँदा पिचमा यतिको नर्मलै हो। तर तिम्रो ठिक ठाउँमा भएछ नि मुला यो त, त्यहाँ परेको भए त हग्नु त भरे।
यता पर गाह्रो बेन्ड हुँदैन
त्यहाँ पनि अलिक समस्या हुन्छ, काटेको होइन घर्षण लागेको।
तर ठिकै हुन्छ, यस्तोमा यस्तोमा ठिकै हो, यतिको नर्मल हो, त्यत्रो पनि होइन।
यो घिसिरहेको मात्र हो क्या,
मेरो जस्तै,
तपाईँको त यहाँ हो, उसको यस्तोमा क्या, यस्तो भएर यस्तो घिसारेछ।
त्यसरी मेरो त्यसरी देख्यो दाहिने घुँडा यसो यस्तो भयो कि
तपाईँको जति त होइन, यतिको त नर्मल चिज हो यो त।
म माथि त्यो पऱ्यो, म यस्तो भयो कि
अलिक पोल्छ है, केयर गर्नु होला ल।
बोलिहाल्छ नि अब।
त्यो ढुङ्गा छ क्या र, त्यो ढुङ्गा निकाल्नुपर्छ है।
म सबै गरिदिन्छु।
ए यो खासै धेरै होइन यतिको त, तपाईँको त केही पो थियो नि त पाङ्रानेरी त,
यो चाहिँ ढुङ्गै हो,
पोलो नपोल्नु पर्यो,
थोरै हो यो त,
मेरो भन्दा नर्मल हो।
ढुङ्गा हो क्या,
नर्मल हो यो त, सानो हो।
ढुङ्गा हो।
ढुङ्गा छ त्यहाँ
ढुङ्गा केही होइन त, ढुङ्गै आएको छ नि जाँठो।
त्यो अलिकति अड्केको थियो क्या त्यो ढुङ्गा, त्यो म अघि देखिसकेको थिएँ।
त्यहाँ चाहिँ त्यो ढुङ्गाले खोपेछ क्या जाँठोले,
त्यो नपरेको भए त खासै चाहिँ हुँदैन।
काटेछ।
खासै होइन, तिमीले त्यसले दुखेको के त्यो ढुङ्गाले चाहिँ, यो त छाला मात्रै कोरेछ नि,
तर नि यो नि
को छाला मात्र होइन
यो भित्र त्यो
तल हाम्रो रोडमा पऱ्यो भए झन् साह्रो हुन्थ्यो नि फेरि।
भन्छ होइन
तिमीलाई त्यो होइन यत्रो दुखेको त त्यो ढुङ्गाले मात्रै हो क्या।
ठुलो सानो के होइन कि अब यो थलो पारेको कि मलाई के पनि होइन, सानो ठुलो कुरै भएन नि।
सानो ढुङ्गा अड्केको रहेछ नाना।
के हाल्नु भयो
म पनि लडेर निकै घुँडा उ गरेँ कि,
अनि त कसरी खट्छ काट्यो,
नर्मल हो
कसरी सन्देश यार त। ए
होइन। बाइकमा हिँड्ने मान्छे लड्नुपर्छ अलिअलि, यस्तो लड्दाखेरि यस्तो हुन्छ भन्ने जानकारी रहिरहनुपर्छ केटा। मैले अब पाइसकेको, तिमीले पाउनु भएको थियो नि त।
सुक्छ है
ए ठुलो दिदी ट्याम्के पुग्यो। यो खासमा हामीले अपराध चिताएर पनि चाहिँ यस्तो भएको हो कि
एकचोटि मलाई मोबाइल देखाइदिनु त मजाले,
हो कि हो भन्दै त केटा फेरि यहाँ
छैन त ढुङ्गाहरू त्यति नै
त्यो एउटा ढुङ्गा हो, त्यसले चाहिँ अलिकति भित्र निकै साह्रो पारेछ क्या केटालाई। न यो त नर्मल छाला खुल्किएको मात्रै हो नि, यस्तो
भयो, त्यो नगर्नु आयो दुःख
अनि निकाल्नु पर्यो नि, कनहरू हुन्छ अनि पछि त यसरी भेट्छ पो त छाला जोटिसकेपछि।
अलिक कडा लगाइदिनु औषध चाहिँ, स्याट्ट स्वाट्ट 2-3 दिनमा हुने गरेर।
हुन्छ। अब यता दुई दिन त भइहाल्छ नि।
के छ गयो ट्यामके? आइतबारमा जाने त?
हजुर गइहाल्छ नि नानाहरू पनि बिस्तारै। त्यो जानु घाउ के हो र, बिस्तारै गइहाल्छ नि।
मलम नयाँ दिनु कि छाला लगाइदिनु?
यत्रो घाउ भएर पनि नपुगी फर्किनु त।
नयाँ दिन न आज जाने भने?
अनि
घाउ बनाइसकेपछि त जानु पर्यो नि त।
औ ठुलो दिदी
नगरायो दुखेर मर्ने कुरा।
यता हेरौँ न, लडियो।
मेरो यहाँ त गाह्रो छ नि त, भुँडो फुल्का रहेछ नि त नि।
हाँसी पनि त छैन हामीलाई त, के छ त नि।
यो हात पछाडि नि त्यसरी।
ए
सक्यो हिलोभित्र।
चिया खाने हो चिया, हेर्नुहोस् चिया खाने हो चिया, रक्सी छोडियो यार, चिया खाने हो चिया। ओहो खतरा छ त यार, रक्सी छोडियो अब चिया खाने हो चिया।
यो चाहिँ अहिले हामी कहाँ छौँ भन्दाखेरिमा भवन गैरामा। ठ्याक्कै मलाई पनि थाहा छैन यसलाई के के भन्छ चाहिँ, मेन चाहिँ यसलाई
येल्लो हाउस हौ, येल्लो हाउस देख्नु न, येल्लो येल्लो
त्यही त नाम चाहिँ छैन। अनि हामीले चाहिँ यो येल्लो देखेर चाहिँ येल्लो हाउस ए पर छ ल ठिक छ।
नाम ऊ पर छ।
यहाँनिर चाहिँ म छिरेको थिइनँ अहिलेसम्म भनौँ, अब हेर्दै जाउँ न। No drinks,
ए ड्रिङ्क नो हो।
नो।
फर्स्टचोटि बस्तिर
यहाँ बस्ने हो, त्योमा आउने हो। अब यो टिभीमा राखेर चाहिँ हामीले चिया खानु पाइयो। चिया अब अन्त परेन, यो टिभीमा राख्ने चिया खाने है। अनि यता यस्तो छ, के भन्ने, अब उता जाउँ न हेर्दै। यहाँ अर्को टिभी रहेछ फेरि यार। आइए ढाड दुखिरहेछ त्यहाँ माथि, आज यसरी बस्ने आनन्द लिने रहेछ यो चाहिँ। अनि ठ्याक्क फेरि उठ्यो अनि यहाँ चिया खाइहाल्यो, चिया मात्रै, चियाको चिया हुने फेरि है।
लु यहाँनिर मैले अब यता
सिसी क्यामेराको आँखै तेजिलो हो कि भनिरहेछ। यो चाहिँ पहिलेको पुरानो अब फोन।
तपाईँलाई थाहा छ यो चुरोट हुक्का र खाने ठाउँ हो नि, थाहा छ मलाई, थाहा छ।
त्यसले गर्दा बाटो झ्याप्पै गइदिएछ
हेर्नुहोस्,
येल्लो हाउस भनेर यहाँ लेखेको रहेछ नि त। मैले नाम हेर्दा हेर्दा गर्छु, हेर्दा हेर्दा गर्छु, देख्न सफल भएन नि।
हिजो फेरि बाइक कुदेको त्यहीँ कुदेको त्यहाँबाट अब 50-60
ल राम्रो पर्छ, साह्रै राम्रो लाग्यो। आउनु होला तपाईँहरू पनि यसो, ठिकै रहेछ यत्तिकै।
त्यो झम्काएर ठाउँमा छ क्या त्यो त्यत्तिकै लड्यो। कति नगते के स्कुटीमा लड्यो हो न त्यत्तिकै हो त।
अब सर आँटेको रहेछ।
धुवाँ लयो अरे, यताबाट चाहिँ धुवाँ खानु पायो।
अगाडि पाउँदैन नि।
ए यतापट्टि पनि छ। ओ my God, होइन धुवाँ लगाएर छ नि त यतापट्टि चाहिँ फेरि।
आउनु न नाना।
अब यही घुँडा कोही सोध्नु त तैँले अब
यता नि आउँछ र? ए धेरै छ नि।
यतापट्टि चाहिँ धुवाँ लगाएर छ नि त।
त्यो माथि के अरे गाली त्यो साथी त्यो हाम्रो भएर चढ्ने झ्यालमा आउँछ कि
यता चाहिँ हामीले खानु पाइयो, रमाउनु पाइयो।
त्यो भएर चढ्दै गरेको झ्यालबाट भित्र छाम्नु बिस्तारै त्यो यस्तो त्यो झ्यालबाट सार्नु
ए यसरी फाल्नु पाइएन, यसरी राख्नु पर्यो अरे।
अन्त झ्यालबाट छाम्दाखेरि त्यो झोलामाथि ती माथितिर चापिछ क्या बिस्तारै बिस्तारै छाम्नु त्यो झर्नु तल झर्नु गलत हुन्छ।
ल धुवाँ लगाए चाहिँ यता रहेछ नि त, धुवाँ लगाए।
यस्तो छामेर ढोका खोलखोल गरेर फुललाई पानी ढोका खोलखोल गरेर त्यो फुलहरू त मर्छ होला त।
ओहो ल
ल सोध्छु बाबा एकछिन।
खोल्दा ढोकाहरू बिचमा खुल्ला राख्दा त त्यो चोर पस्दैन होला पस्नु त।
के भयो, अब स्केटिङ खेल्ने अनि झर्ने,
ल खोल्दा त्यति ल राख ल।
के गर्नु, त्यही हो।
ए
हामी धुवाँ लयमा आइपुग्यो यहाँ। अब धुवाँ हान्न पर्ने भयो, धुवाँ पनि
माथिबाट बस्नु
अनि धुवाँ लय पनि हुन्छ नि त हाम्रो।
धुवा हान्नु पऱ्यो नि त्यो त पाउँदैन।
यहाँ खाना हिँडिहाल्नु
धुवाँ खायो, धुवाँ लय, ठिक रहेछ है त, मलाई ठिक लाग्यो है।
पाइखाना पाइखाना
यहाँभित्र चाहिँ के हो, हग्ने ठाउँ
पाइ भन्छ।
पाइखाना आउँदैन नि हाम्रो पहिले शुद्ध भएको।
हो
पाइ।
हाम्रो ठेटमा भन्नुपर्दा।
हेलो,
ल
के गर्नु भयो?
पाइखाना,
ए हामी त गएन, फर्केको।
पाइखाना, टोइलेट, हग्ने ठाउँ।
मान्छे झनै मऱ्यो यहाँ लडेर एक्सिडेन्ट भएर पर्दैन म। अब के गरे गरेर नि अब लड्यो नि अब।
लड्दा नि के गरिराख्नुपर्छ त।
उता माइतीको माइती घर कटेरै परको डाँडामा गएर लड्यो।
ल यहाँनिर चाहिँ अब हामीले हल्का चिया कफी खाने भइयो। अनि अब कफी खाएर चाहिँ हामी अनि सुई सुई
बाटो त केही पनि भएन, पर
घरतिर झर्छौँ। अब खेल्यो भने बुढाबुढी स्केटिङ खेल्छौँ एकछिन, त्यही हो।
ल उडाएको थिएन, उडाएको भए त मर्थ्यो त अझ।
ब्ल्याक कफी रेडी भयो लाग्दैन।
छु म्याडमहरू ठिक छ? अनुहार न्याउरो होइन, अनुहार न्याउरो होइन, अनुहार न्याउरो नबना।
डबल।
सबैलाई 8-8 लाख बाँड्ने हो, अनुहार न्याउरो होइन। राम्रो
अर्काको खान्छु भन्नु हुन्छ त, अर्काको खान्छु भन्नु हुन्छ त, फापेन।
थाहा
कफी आउँछ कि कफी हो तिमी? ए को खाने? कटे कि अरू खानेको?
के ब्ल्याक म खाने, तपाईँहरू के खाने?
अँ मन कफी खाने हो।
ऊ चाहिँ मिल्क खाने अरे। ललिपप बन्छ? बन्छ, ललिपप छ, चिकन ललिपप छैन? धेरै भयो चिकन ललिपप नसिकेको।
मलाई त आइसक्रिम खानु
ल हाम्रो कफी आइसकेको छ। अब यो कफी स्याट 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 खाएर चाहिँ हामी के गर्छौँ, सरासर स्केटिङ खेल्छौँ अनि घरतिर झर्छौँ।
ओ नाना,
पर्दैन क्या, पर्दैन कि पर्दैन, डोर्याउने हो झरेर।
यसरी होइन, पछाडिबाट नानाले ठेल्ने अनि तिमी यसरी डोर्याएर त्यो पटाउने त्यहाँ चाहिँ।
अलि ओभरेसिभ भएर चिप्लेर गएको हो त।
ए बाबा चित्त कहाँ बुझ्छ त, लड्ने नै त्यसरी अन्जानमा हो कि त जाना जान त को लड्छ त? टर्निङ आयो, हामीले खुट्टा झारिन्छ, के गरिन्छ, लडिन्छ त। त्यसरी अन्जानमा त अब के भयो के भयो भन्ने त त्यही त हो नि। झ्वासै के भयो भयो मैले आँखै देखिनँ भन्ने हो।
होइन होइन, त्यहाँ गएको होइन म, त्यो डिलबाट ट्याक्कै मोड होइन, झ्याप्पै भयो क्या बाटो।
अनि बाइक लड्छ अनि आँखा चिम्मरिन्छ, कता आँखा देख्छ त अनि मलाई।
होइन तर अनि त्यहाँ मलाई म त मान्छेहरू पनि देखाएको थिइनँ, मैले त्यहाँनिर देख्न चाहिँ
हर्सन मिल्न कि त्यहाँ मान्छे होइन त्यत्रो रहेछ होइन, तर मैले एकजना मान्छे नदेखेँ कि त्यहाँ,
मैले मान्छे देखाएको थिइनँ। पछि यति त्यहीँ
मैले चाहिँ
कसम क्या
छेउमा मान्छे नदेखेको
देखेको त्यहाँनिर बसिरहेको थियो केटाकेटी ऊहरू बसिरहेको
मैले पनि तर विचार गरिनँ।
मान्छे मैले एकैजना नदेखेँ त्यहाँ मान्छे।
म चाहिँ फेरि म चाहिँ सबै देखेको।
भरे लडेपछि पो होइन ए गर्दै मान्छे आउँछ उठाउँछ बाइक, अनि म
अनि
पुरा आउँछ भने त्यहाँनिर म पनि नदेखेको। त्यहाँनिर हुन्छ के चाहिँ छँदैछ त्यहाँ,
आँखै देखिनँ भने त।
अनि म अस्ति नै के पो राति
अब गमरा गुम्रो यसरी लडेपछि कता चाहिँ आँखा देख्दा त चिम गरिन्छ र।
होइन त्यो मान्छे पनि देखिनँ क्या मैले।
के पो तिजको बेला म नि त आँखा नदेखेर ओरैबाट उछिटेर ओरैबाट गएको होइन त म।
म मान्छे वरिपरि हेर्दै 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 हिँडेँ, हाँसी मजाक रमाइलो गरेर गरेँ कि, तर त्यहाँ केही नै त्यो मान्छेहरू मैले देखेको थिइनँ कि। आएर अनि केटाहरू आएर बाइक उठाउँदै अनि म
होइन अन्त पनि हुनु पर्ने त एक्सिडेन्ट त, त्यहीँ अन्त चाहिँ किन हुन्छ त?
त्यहाँ धेर हुन्छ अरे कि त्यहाँनिर चाहिँ एकदम हुन्छ। हिजो नि भएको
त्यहाँ झाँक्री लिएर जहाँ ठाउँ धामी बस्नु
यसो गर्नुपर्छ चाहिँ ल, पछि गइहाल्यो भने त्यहाँ चाहिँ
गयो झरेर गयो न
बा म लड्छु फेरि पछि जाँदा चाहिँ।
बिस्तारै हिँड्नु होइन, आफूभन्दा सचेतै गर्नु पऱ्यो क्या,
म पछाडिबाट
अनि त्यहाँनिर एउटा खतरा है यहाँनिर भनेर एउटा सिग्नल पनि राख्नु पऱ्यो क्या।
अँ होइन त्यो जति राखेको छ अलिअलि त्यहाँ ल ऊ नै हुन्छ
लेख्नु पर्ने हो क्या,
अन्त एउटा थोत्रे बाइक
हुने।
आउँदै
लगेर यसरी ठडाइदिनु पऱ्यो कि त्यहाँनिर चाहिँ।
एक्सिडेन्ट हुने ठाउँ हो नि त।
त्यहाँको त काहीँ काहीँ टालिदिएको हुन्छ नि खम्बामा लाएर थोत्रे बाइक यसो खतरा है भनेर त्यहाँ त्यो ठडाइदिने भएको छ।
यसको चाहिँ क्रिया गर्छ भन्दै चिकन सिकन 60, बफेलो 50, ललिपप 50,
मरे बुढा गयो,
स्केटिङ खेल्नु पस्मुसाले
त्यो बुढाले हुनु पऱ्यो।
हामी खेल्छौँ, तपाईँहरू हेर्नु सँगै झरौँ क्या अब।
म त हिँडेको, म त कहाँ सक्छु त लड्नु
अनि कसो झन् त तिनजना
उसले गएको अहिले पर हालेर हिँड्नु धेरै त्यतिकै चारजना भइगयो नि
त्यहाँदेखि त भइहाल्छ नि,
त्यत्रो बाइकले बिसेको बाइक हक्छ त।
हक्दैन ओह्रालो त। उकालो चाहिँ अघि पादिहालेको हो, ओह्रालो चाहिँ तान्छ।
तात्छ तान्दैन
फेरि अझै माथि माथि लेकतिर तान्दैन नि, अरू बेसीतिर तान्छ।
तपाईँहरू आज तपाईँहरू दुईजनाको दिन खराब रहेछ। म तपाईँहरूसँग ए मेरो उसले के भन्छ त्यो,
बाइक भनेको कुदाउने चिसोमा पनि
अब बस्नु त भन्दै थियो भने
मेरो उसले जित्यो क्या, के भन्छ त्यो, के भन्छ त्यो,
यता माथि दिक्तेलतिर नि कुद्दैन,
ग्रहले
ग्रहले जित्यो क्या।
तल हाम्रो गाउँतिर कुदे जस्तो।
ए बाबु यस्तो विचार गर्न पर उदेखि के अरे खुर्को के अरे रातो रातो त बाइक कस्तो रनिङ हुन्छ, अनि पर
यो दिन्छु म।
अब
ट्याक्क हले के अरे उकालो लगाएपछि माथि ट्याक्क हलेसी आइपुगेपछि बाइकै कुद्दैन क्या, 50 भन्दा माथि जाँदैन क्या,
निकै बेर कुद्दैन नि, धेरै भयो कुद्दैन त।
आज त्यसलाई यसले मजामा सुत्छु भन्ने जुत्ता मेरो लाएर गयो दादाले भन्दै थियो।
कति रन्काउनु पनि पऱ्यो। यता माथि यति खबर बनायो अरू भन्दा पेन्ट गयो क्या नमिठो घाँटे
मेरो यहाँ नि घाउला भारे छ मेरो।
ए बाबा त्यहाँ त दामी हाफ प्यान्ट बनाउन फुल गरेर
हाफ त भयो नि अब जाठा फुल प्यान्टको भयो हाफ
मैला लुगा लाएर जाँदा पनि हुन्छ त कतै उतिर।
त्यस्तो गर नि त, हाफ प्यान्टको दाइ फुल प्यान्टको भाइ
तिमी नुहाएर बिहान
म साँच्ची कसम कहिले त्यस्तो ठाउँमा जाँदा नुहाउँदिनँ, आज नुहाएको बिहान बिहानै।
भनेर
अलक्षिण लागेको बिहान बिहानै नुहाएर
अलस लाग्यो
हो, म त्यस्तोतिर जाँदाखेरि म खासै वास्नै हुँदैन थियो, घुम्नु जान त जस्तो लाग्थ्यो। आज चाहिँ नुहाउनु पर्यो भनेर नुहाएको त बाफ रे बाफ।
अरू नै नुहायो नि त त्यो।
त नहाल ए तैँले पनि उ गरेको अलस हुन लाग्यो
टाउको चाहिँ होइन।
जित्दै नआउनु आज टाउनु हो नि त
बिहानै म त अहिले सुत्दिन्छु म जान्न भन्ने थिएँ,
जाठो एउटा ढुङ्गा त गाँठो यहाँ बोकेर ल्याएर
अलसिन खोइ कहाँ साँच्ची ल्याउ,
यत्रो ढुङ्गा पऱ्यो जाठो
त्यत्रो थिएन है दादा, अलिक गफ लाग्यो दादा।
त्यो ल्याउनु नि साँच्ची।
कहाँ निकै ठुलो थियो जाठा
डल्लो खालको थियो सानो हो, उ यत्रो थियो,
त्यो न ठुलो थियो
पसिरहेको रहेछ।
यो ठुलो यो भन्दा अस्ति सानो पो थियो जाँदा।
यत्रै थियो, यत्रो थियो होइन, त्यत्रो थियो।
यत्रो ढुङ्गा देखाउँछ मलाई यत्रो छिरो भनेर।
लु त्यत्रो चाहिँ देखाएको थिएन, भिडियो छ यहाँ।
ए मलाई त बेसी देखाएँ।
यत्रोमा गएको थिएँ म, यत्रोमा गएको थिएँ।
त्यत्रो थिएन, यत्रो भन्दा अलिक डल्लो।
हो यतो यस्तै हो, डल्लो थियो यस्तै यस्तै।
गोलो क्या त्यो चिप्लो चिप्लो क्या त्यो
तपाईँको त्यो मैले कहाँ उकेको देखेको थिएँ भने त्यो अलिकति यता उकेको, त्यहाँ थोरै खुन पनि देखाएको थियो, त्यहीँको उकेको ढुङ्गा रहेछ थोरै।
अनि त्यो यसलाई हुनु चाहिँ त्यो बाँसको पातले यसरी खुर्के जस्तो भएको हो, बाँसको पातले पासेको जस्तो होइन, त्यो ढुङ्गाले चाहिँ अलिकति साह्रो पारेको केटालाई।
ढुङ्गाले चाहिँ भित्र घोट्थ्यो कि मलाई नमिठो।
मेरो नि यहाँ पसिरहेको थिएन सानो, यसो हेरेको त यहाँ पसिरहेको।
यसरी घिस्रिनु पनि यसरी घिस्रेछ, अनि यो गेडी त गयो होला
यस्तै हो न
यसरी के म
त।
कहाँ यसो
यस्तो भयो, यो मेरो घुँडा यो भयो, म यसरी लड्यो। ए त्यहाँ राखिदिनु ल भाइ, त्यहाँ आयो हामी।
यसरी हिरो भनेर अचम्म यसरी हो,
म मुनि यो माथि भइरहेको म
यस्तो गरेर अब यता जान्छ कि यता जान्छ नि त, केटा त यसरी पो घिस्रेछ।
यसरी हो घिसिरहेको यस्तो यसरी हो गर्दा धन्न नभएको थियो होइन।
फेरि बाइक त झर्नु पर्ने, ऊ भइजान्छ क्या बाइक चाहिँ फेरि।
यस्तो हो घिसिरहेको त राम्रो राम्रो धन्न कमर भाँचेन भने यो खुसी सबै
ओला हाँस उठिरहेको छ अगाडि कस्तो डर लागिरहेको थियो।
म दुईचोटि लड्छु क्या, तर अब चाहिँ डेन्जर लड्छु होला जस्तो लागिरहेको।
त्यही भएर मलाई स्कुटर चलाउनु मन लाग्दैन।
ज्ञान
ज्यान बनाऊ
अब
कुहिएको मासु,
म त नसिकी त कहाँ छोड्छु।
बाँसको फेटेको क्या।
खाऊ खाऊ, अब
कुहिएको मासु,
के खानु,
कुहिएको मासु त नि यो
के मासु
ए हड्डी सड्डी हुन्छ, तला कुलु जाँदा पिसिहाल्छ।
किन खानु त त्यस्तो कुहेको मासु चाहिँ?
आमालाई भनेको ठिक्क पर के खान्छ तिमीहरूको बाटो
बल सप्काइदिएको क्या
नगरी हुन्थ्यो,
हाँस्दिनु हाँस्दिनु।
मरिहाल्छ। कसले काम गरेको यहाँ?
मन परेन
यहीँ गर्छ,
हामी खालेको मान्छे हो कि कस्तो बोले बोल्दैन त।
बोल्दैन नि नि
हामी म
कुमार बहिनी होइन
ए ओइले सन्तामा कसलाई थाहा नै छैन रहेछ।
कि कसलाई सोधिरहेको भन्छ क्या?
सेर्सेन
होइन, मैले चिनिनँ नि।
तपाईँ सेर्सेन
ए चिन्यौ न?
स्टिम पनि भन्दैछ एउटा तिमीले खाऊ न, मैले डलर गर्नु
मलाई नि मन पर्दैन नि फेरि।
खै त बहिनी
दुईवटा स्टिम भन न, अरू सक्छ छैन?
म सक्दिनँ बाबा।
भयो भयो
सक्दैन स्टिम
एउटा मात्रै पट्ट त स्पोर्ट एउटा
कि तिनवटा तिमी हान नि त।
बुवाहरूलाई मन पर्दैन अब ब्रेड चाहिँ हान्छ म दुइटा सक्दैन, तर हान्छु पनि बिस्तारमा।
खाउ सबिना, म त यति खान्छु खाना, यो मलाई मिलाउँदैन।
आउन बाघ आएपछि आउन थलथल छ त नि, के को सुप भयो?
त्यही सुपला पकाएको हो है।
ट्याम्के हिँडेको मान्छे यस्तो गिदी भए नि।
अब हामी हिँड्दैछौँ त उकालो के अरे
हामी ट्रेकिङ हिँडेको जाठालाई
ट्याम्केको उकालो
एउटा फुल टिप्छु, कराए पनि कराओस्,
मटी पकाइदिएको छ, मटी पकाइ
कराए पनि कराओस्, म सहन्छु यतिको लागि। अब सेम उ त्यो ऊ हौ के पो, म त ऊ सोचिरहेको थिएँ
कति राम्रो कलर के है
ऊ त्यो कुखुरा के नाना। अब यस्तै हो त्यस्तै हो जिन्दगीको गोरेटोमा हामी कहाँ जाँदैछौँ
ट्याम्के
भाषाले। ओहो ए दाजु बिस्तारै जानु।
रोली हिँडेर खान्छ भाइले
ओहो हरियो काँक्रा करम करम ट्याम्के डाँडा दर्याम।
मकैबारी दरेम दरेम
ए जाठा
रोटी तेरो
म सुत्नु मन छ, यस्तो निन्द्रा लागेन।
रोडमा छुसिरहेछ
रोडमा सुत्नु अरे।
हाम्रो ट्याक्सी, लोकल ट्याक्सी।
ट्याम्के ट्याम्के हौ हाम्रो ट्याम्के डाँडा। ऊ त यहाँ ट्याम्के होइन भन्दै कहाँ कहाँ आएर।